नमस्ते, welcome back to my another vlog केटा हो। आजको टाइटल देखिसक्नुभयो होला, फुल भिडियो पनि हेरिसक्नुभयो होला होइन। आज चाहिँ भगवान्को बर्थडे हो त्यो अनि स्पेसल दिन चाहन्छु मैले। फर्स्ट टाइममा मैले स्पेसल दिन लागेर केटा हो, कस्तो हुन्छ लाइफमा कुरा पनि देखेन। बरु केटाहरूले मलाई चाहिँ दिएको छ 1K subscriber हुँदा, मेरो चाहिँ फर्स्ट टाइम है। कस्तो हुन्छ के हुन्छ थाहा छैन मलाई। अब आफूले जतिसम्म गर्न सके त्यतिसम्म गरेँ हो, त्यही हो। अनि पछि अहिले 2082 होइन, 83, 84, 85मा त दादाले त मम्मीले त घरै दिन्छ नि, घर कि पान्छ ड्याङ्ग। अहिलेको कमाइले यति गर्न लाग्यो, त्यही हो। ल अब चाहिँ केक मैले अर्डर गर्न दिएको छु, कुरियर त्यहीँ आएको छ, बिहानै आएको थियो, त्यही राखेँ। अब कुरियर अनि केक ल्याऊँ। गिफ्ट के छ भन्दा म भन्दिनँ, मम्मीले ओपन गर्नुहुन्छ। खास त्यसमा चाहिँ दिदीको लागि पनि छ, अनि मम्मीको दिदीको लागि पनि छ, मम्मीको लागि पनि भयो होइन। मम्मीको लागि एउटा हो, दिदीको लागि दुई तिनवटा छ, त्यही भन्न चाहन्छु। अनि त्यही हो, दुईवटा दिदीको लागि जति छ, मम्मीको लागि त एउटा मात्र हो। अनि माया सपोर्ट गरिदिइराख्नु, 10K पुग्न लागेको रहेछ है त चर्याप्प। अनि त्यही हो। ल अहिले म बाटोमा भेट्छु ल, ओके बाई बाई। लाइफमा अब स्पेसल गरेको छैन हेर, आज गर्दैछु, सक्सेस भओस् भन्छु होइन। आज रियाक्सन के आउँछ आमाको पनि हेरौँ होइन। अब कतिले खुट्टा तान्यो दादाको, तर हात आएन, त्यही हो। अझै तानिरहन्, मैले खुट्टा दिइरहेको छु, कतिसम्म तान्छ तान भनी छोडिदिएको छु होइन। त्यही हो, तान्नेले तान्छ होइन, माया गर्नेले गर्छ, हेट हान्नेले हान्छ, आफ्नो ठाउँमा छ, त्यो नि आफ्नो बाटोमा हिँडिरहेको छु खुसी हुँदै। अरू चाहिँ अब त्यही हो, के गर्नु बेसी बोल भन्छ फेरि तिमीलाई गाली गर्न सक्छ। खै अर्को गयो नि घर, बाहुनी आयो गाइस। ए
सल्फर हान्न
यो त चलफल हान्न भन्छ त दादालाई यार।
सल्फर त हान्न
अब यता हेर त बाहुनी, अहिले फेरि हेर्छ। ल है गाइस, हाम्रो केक आउँदै है, ट्याक्कै दादाको चाहिँ यस्तो भयो। अरे कस्तो दामी हेर त, ट्याक्कै यहीँ हानिदिन्छु कि मैले त्यो क्यान्डल। हेर यहाँ दाइले हो फेरि बनाउने नि। केक चाहियो भने आऊ क्यारे यहाँ सिधा चोकमा होइन दाइ। केक प्याक हुँदैछ है गाइस, त्यही हो। अब खास हिजो राति फ्राइडे काट्ने भनेको के, त्यो कुरियरै नआइदिएर फ्राइडे हालिदिएर अनि शनिबार आउँछ। मैले खास थर्सडे हालिदिएँ, फ्राइडे अनि आउँछ, 12 बजी काट्ने भनेको। तर सपना देखेको पुरानो हुँदो रहेछ नि केटा हो। सपना दिएर देख्नुहुन्न, अब सपना हेरेको हिरो भएर होइन, पुरै भएन नि। त्यही हो। नभए मैले दाइलाई फ्राइडे नै भनेको थिएँ, अनि फेरि आज आएर भने, बिहान आएर भने नबनाइदिनु भनेर होइन, अनि त्यही भयो। तर सपना देखेको काम नहुँदो रहेछ कि, खत्तम। सपना देखेको त पुरै नै हो नि होइन। केक लिएर हिँडिराख्नु पऱ्यो, अब भित्र नामसाम लेखेर आउने होला फेरि होइन। प्याक भयो हाम्रो, प्याक भयो अरे केटा हो, यसरी प्याक भयो है। मैले फेरि फोन क्यामेरा गरेँ कि, यसरी प्याक भयो है गाइस। अब पैसा तिर्ने जाने त होला होइन। हाम्रो केक किन्न आउन छ नि यहाँ पञ्चायत चाहिँ बेगरमा आइदिउँ है, म देखाउँछु तिमीलाई, रुके। नाम चाहिँ यहाँ है, हेर केटा हो। ट्याक्कै यो सिधा चोक छ नि, म काम गर्ने त्यहाँ, म चाहिँ अहिले जान्ने कि छुट्टीमा आएको। अनि ट्याक्कै सिधा चोक मेन पुल, अनि चिप्लो ढुङ्गाबाट आउँदै यहाँ, ट्याक्कै पर्स्याङबाट आउँदा ट्याक्कै यहाँ पर्छ। त्यहाँ चाहिँ होटल चाहिँ, यहाँ चाहिँ हाम्रो केक पसल छ है ड्याङ्ग। यहाँ नि बोर्ड चाहिँ हाम्रो यहाँ नि भयो जस्तो लाग्थ्यो, यहाँ नि ड्याङ्ग। पर्स्याङबाट आउनु हो नि हाम सिधा चोकबाट यहाँ हेर त, म्याक्रोबाट नि दादाले हेर्छ यार, गाह्रो छ कि त्यस्तै हो। सेलिब्रेटी भएपछि त अब के भन्ने होइन। आइदिउँ है यहाँ, सस्तोमा मिलाएर दिनुहुन्छ, अरूको भन्दा सस्तोमा हुन्छ, त्यही हो। अरू त केही भन्दैन म। अब केक लिने अनि घर जाने। राख्दा राख्दा भाँचिन यार घोल्टीमा चाहिँ टी सरप्राइज हान्ने भने कोही क्यान्डलले पनि नहान भने यार मलाई यार। हेर्न केक दिएको अरे मलाई, रोक्नु यो खोल्टीमा हाल्छु। एहे नि हेर्न अब घर जान लाग्यो है गाउँले हो। नहल्ला भनेछ यार, मलाई सिकाउँछ यार उसले, 1 रुपियाँ हाल्ने होइन चाहिँ मलाई है। अलि फेरि सिधै त गाली गर्ला यार, बुझिसक्यो होला त्यहाँदेखि पाले हेर। फोहोर त्यहाँ फाल्ने होइन है, फोहोर त्यहाँ फालिदिएर गाह्रो, त्यसरी त्यसरी फोहोर फालिदिन्छ अनि गाह्रो हुन्न त लाइफमा होइन। लिएर यहाँ बाटो पुल हेर, पुल पोखराको पुल। मेरो घर जाने बाटो देखाउँछु कि तिमीहरूलाई अब मैले। ट्याक्क यहाँ पुल आयो है। अनि यहाँ फेरि घाटलाङ घुटलुङ जस्तै बाटो आउँछ, अफरोड आउँछ एकैछिन आयो। अनि यो के भन्छ अरे यसलाई, अनि यहाँ चटपट पसल आउँछ, डिएस चटपट पसल है। अनि ट्याक्क फेरि जक्सन फुड यता यता साइडमा थियो, लेफ्टमा ए राइटमा थियो, सरी लेफ्टमा थियो। यहाँ अनि आरसी आउँछ केटा हो, हेर। यहाँ फेरि अर्को केक पसल आउँछ है। अनि पारी मेरो घर हो, सबभन्दा ठुलो भनेको मेरो घर हो केटा हो। त्यहाँदेखि त्यो ठुलो घर चाहिँ मेरो भइहाल्यो होइन। यसरी निस्किराखेपछि यसरी रोक्नुपर्छ, यसरी गाडी आउँछ है, ट्याक्क लाएर। अनि यसरी बच्चाहरू खेल्छन्। त्यहाँ दुइटाले कुरेको अरे दादाले, हेर्न त्यहाँ दुइटा चोरहरूले। बुनु ओपन हुँदैछ, यहीँबाट खोलेर लाने हो। मेरो प्यारी बुनु गाई चाहिँ मैले बनाएको बुनु। यहीँ चाहिँ, यहीँ छिटो हाई भनिदियो यहाँ छिटो। अनि राम्रो है,
भर्खर बनाएको
ल ल बाई बाई भनिदियो अब। अँ
भर्खर बनाएको मैले।
भर्खरै बनाएको बहिनी हो। ल हेर खोल्दैछन् हिरोले यस्तरी। अर्कोले फेरि मेरो कुरियर समातेछ खै, अहिले मम्मीले खोज्छ।
ए हेरौँ न तेरो
यी कुरियर चाहिँ यो देखा दिएँ साँच्ची। नाम चाहिँ यस्तरी आउँदो रहेछ केटा हो, आदित्य होइन, पोखरा, सिद्धार्थ चोक, फोन नम्बर। अँ कुरियर हानिदिएको।
यसको फ्यानले पठाएको रे।
अनि यो चाहिँ यस्तो छ है, ए टल्कियो डेन्जर के यस्तो यस्तो छ, टल्कियो यार।
Thank you भर्न
यी नजिकै त टल्किन्छ नि केटा।
अलि नजिक गरेर यार
अब माथि लिएर जानु लागेको मैले। यी यस्तो भयो, ट्याक्क त्यहाँ गाडी हो है।
मलाई देन त मेरो
कुरियर खोइ देखाइदियो त एकचोटि, कुरियर देखाइ त ए निरन भाइ कुरियर यहाँ यहाँ। ल मैले दिने चाहिँ यति नै हो। यो भयो स्क्यान। अनि अघि अघि यसरी आउँदो रहेछ, नाम Aditya, address Pokhara, Siddhartha Chowk, contact number भयो, मेरो नम्बर हेर 9704123759 है। अनि खोइ त देखा, अर्को देखा, स्क्यानर यो भयो, यसरी आउँदो रहेछ। ल है त यी। अनि केक चाहिँ यो भएको। अब हेर केटा आउँछ अलि हेरौँ के हुन्छ है थाहा छैन, हेरौँ। अब यहाँ आएपछि फाल्नुपर्छ यो।
माथि आइज नि पहिला।
मम्मीले फोकस हान्नु ल,
मैले पढाइ मोबाइल कसले समात्छ?
डर पो लाग्छ त।
क्या हो गया?
ह्याप्पी बर्थडे ल है केटा दिँदैछु, स्पेनी फालेर केही फालेर छ्या।
कसरी पढाउने त नि?
ल यो लाउनु। सरप्राइज रे, के सरप्राइज भयो यार, भ्याएपछि सरप्राइज रे।
Thank you, thank you.
भएन कि यस्तै गर्छ थाहा थियो मलाई, ऊ टाइमिङै मिलेन कि यिनीहरूको छ्या, के गर्ने टाइमिङै मिलेन छ्या। धन्दा गर्छु भनेको के गर्ने के गर्ने नेक्स्ट टाइम।
के छ त नेक्स्ट टाइम?
अब नेक्स्ट टाइम त मैले कसम घर दिन्छु के, घरको चाबी ड्याङ्ग दिन्छु के, कमाउने भएपछि सपोर्ट दिनु होइन, कसम भन्यो वचन पनि पुरा गर्छु कि म होइन।
थाहै नहुने रे के।
अब यस्तो ब्ल्याक क्यामेरासँग त म गाली गर्छु केटाहरूलाई भन्छु, केटीहरूको लागि अहिले पैसा खर्च नगर, बरु कामसाम गर है, किनकि आफ्नो खुट्टामा आफै उभिन सिक। त्यस्तो जुत्ता भए खुट्टा जति पनि आउँछ थाहा होला नि, ए खुट्टा भए जुत्ता जति पनि आउँछ। अहिले लभमा अब तिमीले पाप गर्दैनस् भन्छस् नि, पाप त गरिरहेको छ, अर्काको छोरीलाई बलात्कार गर्ने, अरूलाई हान्ने, त्यो भनेको पाप होइन। झुटो मात्रै घरमा बिचरा मम्मी बाबाले पूजा गर्छ, त्यस्तो नगर के, बरु पैसा कमा, अहिलेबाट कमाउ न होइन, अहिलेबाट कमाउ पछि तिमीलाई पनि अतै हुन्छ, सजिलो हुन्छ। बिहा कोसँग लेखेको छ छैन, यो भनेको लभ भनेको अन्ध हो कि होइन। त्यही हो त। तैँले यसमा के भन्छस् ल?
मैले पनि त्यही हो, अब कसैको छोराछोरीलाई अब हरेक आमाबाबुको सपना हुन्छ होइन, आफ्नो छोराछोरीलाई पाइलट इन्जिनियर कसैसँग बिहा गरिदिउँ भन्ने हुन्छ।
त्यही भएर यो लभ भन्ने कुरा चाहिँ सानो उमेरमा गर्ने कुरै होइन। लभ गर्नु भनेको ठ्याक्क अहिले लभ गरेर पछि त्यहीसँग बिहा हुन्छ भने फिक्स हुँदैन, हो कि होइन?
हो।
फिक्स हुँदैन। त्यही भएर जब आफ्नो खुट्टामा उभिन्छ, जब आफ्नो बिहा गर्ने उमेर भयो मेरो भनेर परिवारले पनि भन्छ, तेरो बिहा गर्ने उमेर भयो भन्छ, हो त्यो बेला बल्ल लभ गऱ्यो भने बल्ल हो त्योसँग बिहा हुन्छ।
ल
त्यही भएर लभ गर्ने होइन अहिलेबाट, जस्ट पैसा कमाउने, पैसा कमाएपछि आफ्नो लक्ष्य लाइफ सक्सेस बनाएपछि बल्ल हो त्यो गर्लफ्रेन्ड बनाउने भनेको, हो कि होइन?
अनि यस्तो के समाप्त। अब मलाई चाहिँ मम्मीले चाहिँ हेभी सपोर्ट गर्नुहुन्छ होइन। अब यस्तो हो केटा हो हेर, मलाई चाहिँ कसम होइन यतिकै ढिलो नितिकै फोन हान्ने कि फोनमा फोन हान्नुहुन्छ, अनि त्यहाँपछि के गर्नु आत्तिनुहुन्छ कि मम्मी यतिकै ढिलो आयो भने। अनि म चाहिँ अनि घरै बस्छु, बेलुका यताउति कहीँ जान दिँदैन कि। यति माया गर्छ बरु बाउहरूको यस्तो, बाउले पैसाहरू कमाउँछ होइन, बाउहरूलाई इन्ट्रेस्ट हुन्न छोराछोरीले, तर आमाले चाहिँ यस्तो माया गर्छ होइन, अरूको पनि गर्छ होला, तर मेरो त म कसम भगवानै ठान्छु कि मैले लाइफमा पहिला आमै आउनुभएको, आमा बरु मलाई केटी चाहिँदैन कि आमा भयो भनेर यस्तो दामी माया गर्छ नि। बरु अहिले होइन केटी किन चाहियो, आमाले माया गरिरहेको छ, अरू कसैको माया चाहिएन मलाई होइन। तर आमा चाहिँ जस दामी हो मेरो चाहिँ, हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। तर बाबाहरू त पैसा यताउति टेन्सन हुन्छ, उहाँहरूसँग बोल्ने टाइम थाकेको हुन्छ, तर मम्मीलाई चाहिँ मान्छु कि मैले त्यस्तो हुँदा पनि सपोर्ट होइन गर्छन् कि। यति बिरामी भएको छु भने थाहा पाइदिनुहुन्छ कि कहाँ गइस्, के खाइस्, कसरी भयो, सब भन्दैन कि। त्यही हो, जस खुसी लाग्छ यार यस्तो दामी मम्मी पाहु। हजुरहरूले पनि पाउनुभयो र मम्मीहरूलाई रेस्पेक्ट गर्न सिक्नु र कदर गर्न सिक्नु। धेरैले अहिले आजभोलि झगडा गर्छु नबोल त, धेरैले आजभोलि चाहिँ झगडा गर्ने भएको छ होइन। अनि त्यस्तो चाहिँ नगरौँ, आमाहरूसँग राम्रोसित हजुर तपाईँ भनेर बोल्नु, आफ्नै आमासँग। अब यसरी बरु तिमीहरूको यो केटी होइन कि मम्मी भनेको है, मम्मी हुँदासम्म चाहिँ राम्रोसित बोल्नु हुँदा त्यही भन्छु म, अरू केही भन्दैन। ल सबैले बुझ्नुभयो होला। ल तैँले पनि भन् दुई तिन शब्द।
मैले त के भन्ने र, यस्तै हो गाइस। अब मम्मी बाबालाई चाहिँ रेस्पेक्ट दिनु होइन। अब आफ्नो मम्मी बाबाभन्दा ठुलो केही हुन्न, त्यही भएर आफ्नो मम्मी बाबालाई रेस्पेक्ट दिन जान्नुपर्छ होइन। बरु अरूलाई केही बालै छैन होइन, आफ्नो मम्मी बाबालाई चाहिँ सकेसम्म रेस्पेक्ट गर्नु होला होइन, अरूलाई त फक।
ल सही हो है। खोइ लाइटर खोइ, यो त बोल्दैन त यार,
भाइ तिमी यता आऊ।
दुईटा टाँसिदिनु, यसरी टाँसिदिनु न त्यसमै बाले पनि भयो त।
त्यसै बाले नि भयो त।
त्यो भएन।
ल ह्याप्पी बर्थडे भन केटा,
Happy birthday,
मेरो बर्थडे आज है।
happy birthday to you. Happy birthday dear mommy, happy birthday to you.
ल ह्याप्पी बर्थडे। यसो चुप्पा हाल्नुपर्छ रे के। ए मैले दिएको गिफ्ट है केटा, ल ओपन गरौँ है सबैको अघि।
Wish माग्नु अनि फु गर्नु।
ल ओपन है पहिला,
विस माग्नु न पहिला, विस।
के को विस गरौँ ल ओपन गर्नु।
आऊ आऊ यता,
भर्खरै
तिम्रो मिल्दैन क्या हातले।
ओए ल ल त्यो यो नि खोल्नु। यो चाहिँ दिदीको लागि होला सायद है गाइस, त्यसलाई दिन्छु म। मम्मीले यस्तो लाउनु, यो हजुरले लाउनुहुन्छ र एउटा यस्तो छ है।
ओ
हाँस्छ त। ल केटा यो है गिफ्ट चाहिँ मेरो तर्फबाट चाहिँ।
तिम्रो हातले मिल्दैन क्या।
अनि एउटा यो भइगयो होइन, अनि यिनीहरू भइगयो है। लगाउनु हजुरले गिफ्ट, हजुरले भेट्नु, मैले भेट्नु।
घर कति
त्यही हो। ल मेरो अडियन्सलाई दुई तिन शब्द भनिदिनुहोस्। मम्मी यस्तो क्यामेरामा आउन चाहिँ अलि लजाउनुहुन्छ होइन, अहिलेसम्म आउनु भएको छैन, नरिसाइदिनु। अब क्यामेरा खास आउनुहुन्न कि मम्मी, त्यही भएर मैले देखाउन पनि देखाउन्न, त्यही हो। किन लजाउनु पर्छ यति नलजाइकन भन्नु न।
आफूलाई धेरै माया गरिदिने, सपोर्ट गरिदिने, युट्युब अगाडि बढ्दै जाओस्।
भन्दा भन्दा रुन लागिसक्नु भयो।
प्रगति
ल भयो है गाइज, धेरै बोलाइ।
फुको।
ल के ल पहिला म खुट्टा टोक्छु फेरि एकचोटि ह्याप्पी बर्थडे।
स्टप के
ल क्यामेराम्यान कम here, happy birthday.
ल ल ल,
ल
happy birthday, happy birthday,
अब भगवानै यो गाइज होइन, त्यही हो। ल के काट्नु, के काट्नुहुन्छ?
ल भयो, स्टप गर्नु।
ल के काट्नु?
बाबा
छोरीहरूले केक काट्ने हुन्छ है, काट्नु न काट्नु, बाबा आउनुहुन्छ।
बाबालाई बोलाउनु।
ल काट्नु।
happy birthday to you, happy birthday to you.
ल केटा हो, अब मस्त खाने बेला भेटौँ है। ए पर बाबा त हो नि।
बाबा त आउँदै।
ल है,
ओ बाबा स्टप गर्नु न।
उता हेर्नु न, खाना उता खाने हो कि यता होइन? ल ल ल ल ल दलिदिनु न, सेतो फेसमा सेतो क्रिम। हो हो, अझै अझै अझै
ल केटा हो, धेरै लामो चाहिँ बनाएन, खाएको चाहिँ अर्को भिडियोमा आउँछ।
डल्नु न डल्नु।
अनि लाइक र सब्सक्राइब गरिदिने, भिडियो राम्रो लाग्यो भने होइन, सपोर्ट गरिदिइराख्नु।
मैले धेरै दिन सकिनँ, यही दिएँ।
10K नि पुग्न लागेको छ।
अर्को पालि त अब घर दिन्छु कि मैले सिधै, कसम साथ दिनुभयो भने त।
ल माया देखाइदिनु। ल बाई बाई।
यही हो मेरो गिफ्ट।